मलाई थाहा छैन कहाँ कहाँ जाने हो, मलाई बाटो देखाउनु।
बाटो अब
अँ, को बुढालाई? मलाई थाहा छैन है, कहाँबाट जाने हो कहाँ।
मेरो विचारमा अस्ति हामीले आएको नि सर, त्यो जग्गादेखिको
अँ,
एउटा साइकलमा जाने कत्रो।
उसलाई फोन गर्नु न, के भन्छ कार्कीलाई, खड्कालाई, खड्का खड्का होइन हौ, खड्का अर्को क्या के अरे अमृत। मैले चाहिँ क्यान्सर हस्पिटल जाने बाटो हो कि भनेको, त्यो बाटो होइन भन्छन् केटाहरू, फेरि
होइन र सर। ल सर हजुर, डिस्टर्ब गरेँ क्या हो मैले? यो हामी आइसकेका थियौँ अलिकति भन्नुहुन्छ, हामी कहाँबाट भित्र छिर्ने हो भनेर क्या।
खतम परिहाल्यो नि, खतम भयो नि, धुलो धुलोले खतम परिहाल्यो नि।
हजुर हजुर, धुलो पो रहेछ। गल्ती भएर त याद गर्नु भनेको बाटो
होइन, म त यो बाटो आउनु पनि पर्दैन नि, म तल बाटो जान खोजेँ थिएँ। अझ नै त्यो क्यान्सर हस्पिटल जाने बाटो जानु पर्ने रहेछ।
हामी अस्ति आउँदा त्यही बाटो आएको नि।
यो बाटो त हो, मैले यो बाटो आउनु पर्दैन होला जस्तो, म क्यान्सर हस्पिटल जानुपर्ने रहेछ कि नि जिउँदा।
हेर्नु नि त्यहाँबाट त त्यहाँबाट ठ्याक्कै पुगिन्छ होला है त्यताबाट।
यो नगरकोट जाने बाटो त्यहाँबाट पनि छ क्या।
त्यहाँबाट नि पुग्न त पुगिन्छ होला साँच्चै यार। त्यताबाट आएको भए भने
अब असार लागिसक्यो, कहिले बनाउँछ नि बाटो?
अब यो राम्रो छ त तल, तर उता काम भइरहेको रहेछ।
असारै असारै विकास के काम हो?
यार, हाम्रो नेपालको यो के अरे बजेटको चाहिँ एकदम खराब छ त सर, काम गर्ने त।
अब खिचिदेम्बाको बाटो हिँड्ने जस्तो भइहाल्यो नि। हामी कहाँ पुग्नु पर्ने हो?
काठमाडौँ क्यान्सर यता रहेछ, काठमाडौँ क्यान्सर यता पो रहेछ त। फोन गरौँ है दिपकलाई।
हो नि यार साँच्ची,
ए काठमाडौँ यताबाट आएको भए हुने रहेछ नि है त।
सोध्नु सोध्नु कता हो?
दिपकलाई गरौँ है अब चाहिँ। ए भन्ने छ भने यताबाट अमृतले नजिक पर्छ कि भन, किन किन घुमाउनु भएको होला?
उतै जाने होला हौ।
होइन होला
हो, यो बाटो त उता जान्छ होइन?
साथलीतिर सोधौँला नि त फोन।
कुन ठाउँमा चाहिँ आउने भन्नु त, कुन ठाउँमा चाहिँ,
हुन्छ, खोप्पा अस्पताल रहेछ। सर नमस्कार, हामी यहाँ खोप्पा अस्पताल आइपुग्यौँ। अब यहाँबाट कता लाग्ने हो? खोप्पा अस्पताल भन्ने छ नि यहाँ, के यो च्यामासिङमा। हजुर हजुर, कमल विनायक भनेको सिधै अगाडि जानु पर्यो है त, क्यान्सर हस्पिटलतिर नगई।
कुन ठाउँमा भन्नु न, कुन ठाउँमा आउने भन्नु त?
हामी आउनु पर्ने कहाँ हो सर ठ्याक्कै भन्नु त? हजुर, नयाँ नगर जाने पालिका। ए ल, नयाँ नगर जाने पालिका। ए ल ल ल,
ल सोध्नु त ल।
हजुर। ए
अब यता त कता हो?
है, खरिपाटी जाने बाटो कताबाट हो? यता हो। धन्यवाद। ए कालोपाटीबाट छिटो हुन्छ? थाहा रहेछ क्या हो?
थाहा छ तपाईँलाई? थाहा छ? मलाई थाहा छैन उसलाई।
होइन, खरिपाटी नपुगी भएर खरिपाटी पुग्ने ठाउँमा।
कहाँ नजिकै क्या बस्ने?
हजुर,
नजिकैको हो? अँ, सूर्य पर हामी पर हो है, पर होइन त।
त्यो हामीले एउटा
अँ
अर्को चाहिँ
अनि कता हो?
कहाँनिर ठ्याक्कै कुन ठाउँमा रहेछ?
के अरे खरीपाटी नपुगिहाल्यो भएर भन्थ्यो बुढाले।
एउटा चाहिँ यहीँ भइहाल्यो, खरीपाटी भइहाल्यो। नगरपालिका त आर्मी ब्यारेक कटेर परै जानु पऱ्यो त नि।
अब खरीबारी ब्यारेज यही हो त ल नि। अनि खरीबारी ब्यारेज यही हो त नि, कट्नु पर्दैन भने होइन, कट त साथी। अनि साथी कट त हो। खरीपाटी त अब परसम्मै हो, तर यो ब्यारेक कट त।
2 मिनट बस्दै गर्नु, म त्यहाँ फिल्डमा पुगेर आउँछु।
ल
के जाउँ त नि यहाँ के हेरेर आउँ।
मेरो यहीँ छ फिल्ड, कि जानु भन्नु?
के छ त्यहाँ?
त्यहाँ काम भइरहेको छ क्या, रोडको एकपल्ट हेरेर आउनु। यहीँनिर अगाडि
हामी जानु मिल्छ?
जाम
फेरि उधै पो लाग्दैन, उँभो लाग्ला जस्तो गर्छ, उँभो लाग्दैन। के हो यिनको चाहिँ? के छ यहाँ? के छ?
मेरो त मामाको छोरो,
आफ्नै मामा छोरा हो?
मेरो
मामाको छोरा त कसरी हो? मामा त ऊ भइहाल्यो नि, टेकबहादुर।
हजुर को
मामा त टेक भइहाल्यो नि।
सुन्नु न, यस्तो हो क्या, अब के पर्छ भन्दा अब ती हाम्रा टेकहरू कान्छाका छोरा होइन, होइन त, यी भनेका जेठाका नातिहरू हुन् क्या, बुझ्नुभयो?
पर्ने होला, पर्ने।
जेठाका नातिहरू भयो।
त्यो ज्योतिषीको के दाजुभाइ हो नि यिनीहरू सबै?
ज्योतिषे बुढा र उनका बाजेहरू, बाजेहरू भन्दा नि बाजेको बाजेहरू दाजुभाइ
ल हामी आउन नसकिने रहेछ यो ठाउँमा।
है।
यो कहाँ यस्तो उयो घर जाने बाटोमा आइँदो रहेछ यिनी। कता हो सोध्नु त, कता हो? यहीँ हो?
यतै जाने हो त।
फर्किने हो फेरि? फेरि फेरि उतै फर्किने? त्यही भने त कृष्ण, कृष्णले भने फर्किने होइन?
हजुर
जिउलाई किन बोलाएको त हामीलाई? उतै बस्थ्यौँ नि। सब बाहिर भागिन्छ जस्तो छ।
भन्दाखेरि कता कुन देश?
बाहिर यो जहाँ भयो भने अब यो भेटघाट अलिक कटौती गर्नु पऱ्यो। यो भेटघाट बाहिर नगइकन कटौती हुँदैन। पहिला इराक जाँदा कटौती गरेँ, त्यहाँबाट फेरि फेरि बढो, फेरि कटौती गर्नु पऱ्यो। त्यो भन्दैछु।
ए भित्रभित्र हुन्न त है साइड त एकदम मजा हुन्न नि त यार। तरकारी सरकारी गाउँको लोकल उठाएर लिएर गयो
के भित्रभित्र हुनु यहाँ यो साइड मेरो 9वटा साइड छ अहिले।
नौवटा छ है।
उहाँ कौशल टाल उहाँ लोकन छ फेरि।
कहाँ राख्ने पैसा?
हजुर
पैसा कहाँ राख्नु त्यसरी यार?
के हुन्छ, पैसा लिमिट हुन्छ, त्यो अफिसको रुल्स गर्नै पऱ्यो।
अफिसबाट पाऊ र?
अनि
अफिसमा त ठेका भए त गजब भइहाल्थ्यो।
म त ठेक्का भनेको।
उहाँको त यताबाट हो नि त।
अफिसबाट भयो त अनि नौवटा साइडमा
त्यस्तो होइन नि, अफिसको त भनेको कर्मचारीको रूपमा नियुक्ति गरेको हुन्छ, 20वटा भए पनि हेर्नु पऱ्यो, एउटा भए पनि हेर्नु पऱ्यो,
त होइन, नौवटा साइड आफ्नो मात्रै भए त मालामाल भइहाल्थ्यो नि भन्न खोजेँ क्या मैले।
गजब भइहाल्थ्यो।
लु जाउँ।
ठिकै छ अब दाइले एक दाइले हजुर
हजुर हाम्रो उसो घर पनि पर छ, पशुपति भट्टराई घर यहाँ उही भित्तामा छ, त्यो देखियो घर नै हो, उपारी त्यो भित्ताको
ए ऊ त्यो परेको
पानी भित्रको कालो ऊ अलिक अँधेरो रहेछ।
यतापट्टि बोरा ए
हो। पशुपति भट्टराई घर।
त्यो भने पशुपति राइट हो भन्थ्यो बुढा।
नगरपालिका यही हो त, यही हो।
कहाँ?
यी त्यो जाग नारायण
अनि नगरपालिका कटेर अलिक अगाडि गएपछि पिपलको बोट छ एक, त्यसपछि राइट हो भन्थ्यो। ए के चोक अरे एकछिन पर्खनु उसले श्री यो केही पनि चोक होइन यो, के भन्नाले अहिले एउटा चोक आउला त त्यहाँबाट एउटा पिपलको बोट पनि आउँछ, त्यहाँबाट राइट लाग्नु भयो।
नगरपालिका कार्यालय कटेर भनेको कि नगरकोट जाने बाटो कटेर भनेको? कार्यालय चाहिँ फेरि नगरपालिका कार्यालय पनि मुनि हो।
नगर हजुर
नगरपालिका कट्ने हो।
कटेर थोरै अगाडि भने जस्तो लाग्यो।
कार्यालय कट्ने कि बाटो कट्ने माथिबाट?
ए साला जापान गएको फोन गरेछ पिपल
ए साथीहरू टाढै बसिरहेछन् यार।
साढे 7 बज्यो यार। बहिनी योभन्दा अलि अगाडि हो दाइ, थोरै अगाडि हो।
पिपलबाट आयो, राइट हो।
दाइ यता।
बाटो त खतरा छ त फेरि। यति यस्तो कुरा, यस्तो बाटो छ भनेनन्, यस्तो बाटो छ भनेनन्।
हजुर उनले
अब यता र कता त नि खै गइराख्ने हामी।
होला फोन बिजी देखाइरहेको सर।
फोन लागेन।
हजुर हामी त सुविधा नगरबाट पनि भित्र आयौँ त, राम्रो चिल्लो बाटो। यो चिल्लो बाटोमा, यो चिल्लो बाटो बनाएको छ नि अहिले सुविधा नगरबाट भित्र राइट लगाएर पिपलको बोटबाट
ओह्रालो माथि
ओह्रालोमा आइपुग्यौँ। हजुर हजुर, पिच बाटो, नयाँ पिच, पिच नछोडी आउनु। ओह्रालो नि नआएर ल ल ल, हामी ओह्रालो आइसक्यौँ। तपाईँले देखिसक्नु हो? ल ल ल। ए तपाईँले रातो टी सर्ट लगाइरह हो? ए ल, चोकबाट एक फन्को घुमेर आउने।
कता घुम्ने फर्को कता
ए यहीँबाट ल, यहीँ मेरो तलबाट
तल्लो
ल।
कता हो फर्म यही हो कता? बाइक यहीँ राखौँ ल, चलौँ।
ल यार, यो चिज चाहिँ नलिआइयो त यार।
जिउँदा हो
के भयो
एक भिडियो
कम्ता टाढा त रहन्छ त गाँठे।
भन्नु न, किरकिर के भइरहेछ भन्नु त।
हिँडौँ हिँडौँ। हाम्रो अब
हाम्रो त फेरि सबैतिर प्रचार हुन्छ नि त।
हाम्रो चाहिँ यो हाम्रो दिपक सरको फर्म टमाटर खेती घुम्न आएको हामी उहाँ।
एक बिहान है।
ओहो आइ
अनि दिपक दाइ, यो झरेछ नि टमाटर चाहिँ किन पाकेका टमाटरहरू ढिलो भएर?
गाँठे, यो त बाटो। ए यो त चप्पल लगाएर आउनु पर्ने गाँठे, जुत्ता त भिज्दो रहेछ शीतले गाँठे।
धान पनि रहेछ त दाइ।
साथीहरूको उपलब्धि, ए कृषि क्रान्ति
धानको बाउसे गर्ने चाहिँ हामीले बोलाउनु है।
लाइभ होइन
हो लाग्दैन।
हाम्रो खिचडीमा जनप्रतिनिधिलाई अनुरोध,
हाम्रो इन्जिनियर साहब के भन्दैछ ल?
हाम्रा युवाहरू यतिको खेती गाउँमा गर्न सक्छन्, तर बजारको व्यवस्था नभएको कारणले यहाँ आएर गर्नुपर्ने बाध्यता छ। जनप्रतिनिधिहरूले यो व्यवस्था, यो बजारको सुनिश्चितता गाउँमै गरिदियो भने
कैँची हुन्छ नि
युवाहरू यहाँ आएर खेती गर्नु।
ए ल गाह्रो छ, एउटा एउटा काट्नु पर्ने छ नि, यस्तो काम कसले गर्छ यार? यसो होइन, एउटा एउटा काट्नु पर्ने छ त नि। एउटा एउटा पात कसले काटेर बस्छ यार त नि?
उहाँको लिनु एउटा इन्टरभ्यू यता देखाएर
अहिले लिनु ल। हाम्रो साउ चाहिँ उहाँ रातो टी सर्ट हो।
उहाँलाई यता यहाँ यसको ब्याकग्राउन्ड देखाएर यहाँबाट इन्टरभ्यू लिनु
अहिले थुप्रो छ अरे त, अहिले थुप्रो छ अरे त।
अझ
तपाईँ बाठो रहेछ यार, तपाईँको जति सबै फलेको छ है।
उसको लागि जति सब फल्याएको छ फेरि। के अरूको फलेको मेरो देखाएको त होइन नि।
अनि कता त्यतै आउनु, यतै जानु रे? ए
टेलिसिरियलतिर अर्काको जग्गाको बैना हान्छ होइन।
यतै आउनु रे त यार। आमामामा टमाटर फलेको ल, यस्ता मेहनत साथीहरूको यस्तो छ ल फलेर।
आमामामा है। ल यो चाहिँ हाम्रो भिडियो बनिरहेको छ के हो,
मैले त युट्युबमा देखेको थिएँ यस्तो राम्रो रहेछ है यहाँ चाहिँ फल्न त यार।
युट्युबलाई फ्लप हानिदिने छ। यो चाहिँ हाम्रो सिजिदेम्बा काठमाडौँ सम्पर्क मञ्चका उपाध्यक्ष हाम्रा युवा व्यवसायी।
आमा ल, यो जहाँ पनि उपाध्यक्ष अभिवादन कामरेड नजनाउ है साथी हो, मलाई यहाँ लाज लान थाल्यो, मलाई लाज लान थालेपछि हो भने साथीहरूले जहाँ भेट्यो नि खालि अभिवादन, जहाँ भेट्यो कामरेड अरे।
होइन, हाम्रो एक किसिमको सम्बन्ध जोडेको यसरी हो, त्यही भएर नै होला।
होइन, मेरो चाहिँ सम्बन्ध साथीहरूसँग पहिलादेखि थियो है, तर बिचमा म इराक भागेँ। यहाँ चाहिँ किन अलि मसिनो मसिनो छ त?
यता दाइ, यता अलिकति पहिला सुरुमा बिग्रियो क्या, यो खडेरीले अलिक बिग्रियो लाइन चाहिँ।
अनि जुत्ता त पानी भिजेर पनि भित्र ऊ पस्यो त गाँठे, चिसो पस्यो त
ए बिग्रियो है, च्याप च्याप भयो। यहाँसम्म हो मेरो भित्तासम्म।
यहाँसम्म।
मल त युरिया
युरिया हालिन्न नि,
के हालिन्छ त नि? यो पनि तपाईँको हो?
गोबर मल एकदम, त्यहाँदेखि डिएपी पोटासी हालिन्छ, युरिया चाहिँ हालिन्न।
अर्ग्यानिक हो सबै? हाम्रो साउजी उहीँ हुनुहुन्छ,
कति लगानी छ तपाईँको अहिले जनरली हिसाब गर्ने हो भने?
मेहनती।
यो यति यति उति भन्ने नै हुँदैन जयकृष्ण सर।
हो,
होइन, पहिलाको यो सबै गर्दा कति हो
वर्षै पछि लगानी हुन्छ, वर्षमा केही नभए पनि 8-10 लाख हुन्छ।
लगानी? त्यतिले भ्याउँछ?
त्यो त यो फेरि यो संरचनाहरू बनेपछि
बनेपछि
यो त्यही त मैले पहिला सुरुमा कति लाग्यो भन्न खोजेको क्या यो बनाउन चाहिँ
चाहिँ त्यति लगानी, यो बनाउन त संरचनामा अलिक बढी लगानी लाग्ने हो नि त।
लगानी त्यति लाग्छ, अनि आम्दानी कति हुन्छ त नि?
आम्दानी नि अब खर्च कटाएर त्यस्तै 10-15 लाख
त्रिपल
वार्षिक।
बस्छ वर्षमा, वार्षिक।
खर्च कटाएर त्यो 10-12 लाख उठाएर
अब यस्तो यस्तो हुन्छ क्या, त्यो भाउमा निर्धारण पर्छ क्या, कति फाइदा बस्छ भन्ने कुरा बजार भाउले
बजार भावले
बजार भाउ कति छ भनेर।
क्या, सबैभन्दा चाहिँ बजार भाउले नै हो क्या।
हाम्रो प्रकाशले त्यहाँ के गर्दैन अनि के गर्नुभयो त्यहाँ?
हजुर फल्याएर चाहिँ धेरै फल्याएर छ नि।
कति फलेर छ? यो तपाईँको बिजनेस ठिक हो कि उहाँको बिजनेस ठिक हो? तपाईँलाई
बिजनेस आफ्नै ठिक हो, आफ्नालाई हो।
हो।
उसको धेरै ठिक हो नि, बसी बसी गर्न पायो होइन। यहाँ हामीले त यो बस्ने भन्ने कुरै हो।
उसको त बसी बसी घरमा टेबलमा लिएर झ्याम्मा पैसा दिन्छ।
यो त फेरि मिलेन नि त, बसेर त बस्छु लो गरिदिनु भनेर भन्न मिलेन। यहाँ औषधि हाल्न बित्यो भने सकिहाल्यो, पानी हाल्न बित्यो।
कस्तो लागेर सुजन सर तपाईँलाई तरकारी फार्मको फेरि गर्ने, तपाईँ पनि गर्ने हो?
यो चाहिँ मैले मेरो पनि गर्ने सोच त हो, तर मेरो चाहिँ अहिले
आँटा हो यो कतिखेर हो,
यसलाई समय दिन सक्दिनँ मैले।
म त सक्दिनँ त यस्तो हान्न त यार।
तर यार यस्तो गर्नु
समय चाहिँ होइन, मलाई चाहिँ अल्छी लाग्यो यो एउटा एउटा पात काट्नु भनेपछि।
एउटा मात्रै होइन नि सर, यो मुन्टा काट्न पर्छ, अनि यो तल यो झार जति आयो त्यति गोडमेल गरे गरे गर्नु पर्यो।
त्यस्तो नै हुँदैन क्या भतिजी यो।
होइन अनुमान तपाईँको
यहाँ हेर्नु न, योहरू छ नि, यो काट्नै ढिलो भइसकेको, यो काट्न पर्छ यो होइन तिलक सर,
सुरुमा अब सुरुमा चाहिँ लगानी हुन्छ यो।
हजुर,
योहरू काट्नु ढिलो भइसक्यो है।
काट्नु ढिलो भयो। यसलाई डरवा भन्ने रोगले छुएछ क्या खासमा।
ए
डरवा भयो अलिकति यो
के हो तपाईँलाई पनि, तपाईँ पनि विज्ञ हो क्या यसमा यार?
म पनि धेरै क्षेत्रमा बिग्रियो नि,
अनि कता अनि त्यसपछि यो काटेर फाल्नुभयो क्या। यो
डर भनेर आएछ थाहा पाएपछि त यार।
पहेँलो पहेँलो देख्नुभयो यो सबै। अब यसलाई चाहिँ कन्ट्रोल गर्नुको लागि अब औषधि हाल्नुपर्छ नि, पहेँलो पातहरू सबै काटेर फाल्ने हो नि त, छाट्ने बिग्रेकोहरू फाल्ने हो।
यसलाई जाँदैन यो
यो त बिग्रिसक्यो नि।
सुँगुरहरू पालेको भए चाहिँ युज हुन्छ होला नि त है।
यो मल चाहिँ के को ल्याउनु
गाडीको
गाई गोबर
गाई पनि पालेछ,
आउनु खोज्नु जानुपर्छ नि बुढा, गाई गोबर
गाडी खोज्नु जानुपर्छ,
एउटा गाई पनि पाल्नु नि त्यसो भए त।
खोज्न त जानु पर्दैन कि, तर ल्याइदिन्छ गाडीले, पैसा चाहिँ चाहियो।
कति हो?
एक गाडीको 6000।
किन फालिदिएको है?
यो बिग्रेको।
बिग्रेको क्या।
बिग्रेको है।
यस्तो छ किसानको आँखा बिग्रेको चाहिँ ठ्याक्क देखिहाल्ने।
यो आलुको जस्तो चाहिँ हुन्छ होइन तिलक सर, यो एउटा बिग्रियो भने त्यो सबै बिग्रिने हुन्छ कि हुँदैन?
त्यस्तो त हुँदैन।
हुँदैन।
अनि आलु त एउटा कुहिएकोले सही बिग्रिन्छ होइन?
हो,
यो चाहिँ औषधि हाल्न बित्यो भने चाहिँ बित्यो नि, बितिनु गयो, अनि पानी पुगेन भने बित्यो, अब काम लाउन पाइएन भने बित्यो होइन। यो सबैको हेरचाह गर्नुपर्छ यसलाई चाहिँ।
यो खानु नपाए मर्ने जस्तै हो क्या हो।
अब मल नपुग्यो भने बित्यो क्या। अब यसलाई मल पुगेन, अब यहाँ मल हाल्ने बेला बितिसक्यो मेरो, यताको होइन।
यो चाहिँ तपाईँको होइन जस्तो लाग्यो हो, हेर्दै थाहा भइगयो तर
उहाँको अलिक सप्रेको छैन?
त्यसो होइन क्या।
ठिक छ त,
खुर्सानी रहेछ नि त यार।
यो पनि सप्रिन्छ क्या,
खुर्सानी नखाने रहेछ भने
खानुहुन्छ र?
उहाँको चाहिँ अलिक सब्रेको, तपाईँको चाहिँ अलिक अरू यहाँ एरियाभन्दा।
खानुहुन्छ भने डल्ले खुर्सानी छ अहिले, टिपेर लानुपर्छ।
नखाने
जान मन थियो, जहाँ गएकै छैन।
चिया बनाउने
हो र। म त गइसेँ,
म पनि गएको छैन दसहराको हेर्न, जाउँ न दसहराको हेर्न।
एक दिन जाउँ न फेरि।
कहिले जाने?
यो चाहिँ अर्कै जातको हो है। यो चाहिँ
यो चाहिँ गत्यो रहेछ।
यो अलि लामो लामो छ नि धार।
यो चाहिँ कस्तो रहेछ भने त्यो बोकाको खाले रहेछ क्या। हो लाम्चो लाम्चो होइन,
त्यही स्टाइल चाहिँ त्यस्तै है।
अँ ठ्याक्कै।
मार्ला नै अहिले भतिजले मार्लान्।
ल जाउँ जाउँ उभै जाउँ अब। हेर्ने नि त होइन। खोइ त हाम्रो अमृत।
ओ दिपक काका, तपाईँले यो गरेर कहाँबाट जोस आएको है?
हजुर कहाँ पढ्न एकतिर पढियो, काम गर्ने एकातिर लाग्यो नि त।
ए जेटिस पढेको भने होइन? हो है, हो नि होइन?
एग्रिकल्चर पढाएर अनि
होइन निर्माण पढेको नि,
काम कुरो एकातिर कुल्लो कि छिमेकी
हजुर
निर्माणै पढायो हो नि।
ए
कृष्णजीले कहाँ पढायो हो?
नवसारीको
सरको
जेटिएस
मभन्दा पछाडि होला होइन?
ठिक छ क्या, सानो भए पनि कम्तीमा व्यवसाय नै ठिक हो क्या, अपनत्व फिल हुन्छ।
त्यही भएर त जाए छोडेको त नि मैले।
त्यही भएर काम गर्नु।
खै यो सानो भनौँ 15-20 लाखको व्यवसाय। आमामा
होइन, जे सुरु गर्नु भएको छ नि त, आफ्नो फिल्ड पढेको फिल्ड अर्को भयो भने।
तर 1-2 वर्षमा त
माडे भइसक्नु भएको छ त यार। यो एरिया भक्तपुरको माडे हो,
कहाँबाट मारेको सङ्गत हो?
मारे काखली इन्द्रसेन पो हो त मारे त भर्ती यार होइन।
दरमाको माडे उतै छ, भक्तपुरको माडे यता।
इन्द्रेसन कसरी मारे भयो
ऊ त अनि मारे त हो त अनि सबैतिर भ्याउँछ।
ऊ चाहिँ कहाँ हुनुहुन्छ के अरे?
हो र?
होइन
अस्तिको
अभिराज
यो चाहिँ काँक्रा है,
यो चाहिँ नफल्ने काँक्रा रहेछ है,
अलिक कम फल्यो यसपालि,
छैन त फलेको।
कति गाडी
यो चाहिँ घाटा गयो साथी।
घाटा छैन त।
12 ओभरमा 70।
अब यसमा यो महिनासम्म राख्ने हो होइन?
अब एक ओभरमा 10-10 हान्यो भने
आज असार 1 गते होइन?
धान फल्छ यहाँ।
होइन, टमाटरै फलाउने हो फेरि।
अब के हान्छ 10 हान्ने
पिरो एकदम।
डेन्जर पिरो है।
यो त मैले देखेको थिइनँ साथी हो।
फेरि हान्ने तार
ए जान्दै जान्दै जान्दै
है
कति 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 रन बनाए?
70।
12 पोइन्ट
कति विकेट त 2 विकेट गइसक्यो त। को को गयो?
पाक्दै रातो हुने रहेछ यो हो।
यो टोकियो भने त तिलक सर कस्तो हुँदो रहेछ?
दुई गइसक्यो।
हजुर
2 गयो त्यहाँ, 2 देखा।
टोकियो भने त कति पिरो छ?
दुई देखा मैले त हेरेकै थिइनँ विकेट को को गएको
पिरो छ?
पिलो पिरो भइहाल्छ नि
छ?
दुई गएको होइन होला,
हो 2 त गयो
दुई गइसकेको छ त है।
भतिजी।
दुई गयो नि छन् नि त अझै।
के हो यो?
चक्लेट
ए ढुक्छ ल,
ए
म्याच जित्छ होला।
यो खराम के
पिरो रहेछ, पिरो रहेछ, पिरो हुँदो रहेछ।
कस्तो पिरो हुँदैन त मुला खुर्सानी? ए डेन्जर पिरो छ त यो त, डेन्जर पिरो छ क्या। काम बितेर यार।
करेला पनि फलेको रहन्छ।
करेला चाहिँ अहिले फलेको छैन त, बेला भर्खर फल्न सुरु गरेर रहेछ।